सक्किगोनीबाट निकालियो भन्ने खालको सन्देश, त्यो प्रतिक्रियाहरू दिइरहनु भएको छ। आज तपाईँ यहीँ हुनुहुन्छ, दर्शकहरूलाई भनिदिनु निकालिएको हो कि होइन?
बाहिरको सङ्घर्ष र घरको सङ्घर्षमा जुझ्दै जुझ्दै आएको कथा वस्तुहरू। अब ओभरअल हाम्रो फिल्मको कथा चाहिँ
मलाई मेरो व्यक्तिगत जीवन र अलिकति यता यो रिलको जीवन लगभग लगभग 50-50 मिसिएछ कि 100% त भन्दिनँ होइन।
त्यही पनि आजको दिनमा सम्झिँदाखेरि दुःखलाई चाहिँ अथवा त्यो क्षणलाई चाहिँ गरिबीको परिवेशलाई सम्झिँदा कसरी सम्झिन्छ?
दुःख त धेरै त भएन, अझ सपोर्ट भएर जस्तो लाग्छ मलाई। केही न केही मलाई नि केही गर्नुपर्छ भन्ने खालको मान्छे हो।
हरेक मान्छेले गर्न सक्छ कि, तर बस उसलाई एउटा कन्फिडेन्स चाहिन्छ त्यो अगाडि बढ्नको लागि। यदि कन्फिडेन्स भएन भने त गाह्रो हुन्छ, जहिले पनि आफू स्याड भएर बस्नुपर्छ। तर होइन, यो मैले जसरी पनि टाइम लाग्ला, तर अलिकति पेसेन्स राखेर।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु आर्टिस्ट खबरमा। यतिखेर चलचित्रको लय चलिरहेको छ। असोज 11 गतेबाट त्यही लयमा अर्को एउटा चलचित्र आउँदैछ, सानो संसार चलचित्र आउँदैछ। कथावस्तुको तारिफ एकदम धेरै भइरहेको छ। त्यही सानो संसारको सानो टोली आज मसँग हुनुहुन्छ। यहाँ म्यामबाट सुरु गरेँ, सीतादेवी तिमल्सिना हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ मैले।
नमस्कार, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार।
त्यसै गरी अन्जेसा रिजाल हुनुहुन्छ हामीसँग, अनु दाहाल हुनुहुन्छ अनि राज पङ्गेनी हुनुहुन्छ।
नमस्ते सबै।
यहाँलाई हार्दिक स्वागत छ। अब सीता दिदीबाटै जाउँ, यो सानो संसार कस्तो संसार हो? यो चलचित्र त हो नै, तर कस्तो खालको चलचित्र बनेको छ जुनमा यत्तिका समयसम्म ठुलो पर्दामा आउनु भएन, एक्कासी सानो संसारबाट भित्रिनु भएको छ अथवा आउनु भएको छ भनौँ, कस्तो खालको चलचित्र बनेको छ?
यो अब एउटा पारिवारिक ड्रामा हो र यो मलाई सुहाउँदो पनि छ कि म जुन जस्तो वातावरण हुर्केर आएँ त्यस्तै खालको छ। एउटा मध्यम वर्गलाई समेटिएको एउटा कथा हो। कति सङ्घर्ष, कस्ता कस्ता समस्याहरू आइपर्छन्, तिनै घटनाहरूलाई आधारित मानेर बनाएको हो।
ओके, पक्कै पनि टिजरमा देख्न सकिन्छ सानो संसारभित्र पनि त्यहाँभित्र देखिएका भनौँ न गरिबीको कारणले गर्दाखेरि बाहिर जानुपर्ने अवस्थाहरू त्यो देखिन्छ। पक्कै पनि फिल्ममा झन् भास्ट रूपमा देख्न सकिन्छ होला। ओके, अन्जेसाजीलाई सोध्न चाहेँ, कसरी जोडिनु भयो यो चलचित्रमा अनि चलचित्र नै गर्छु भन्ने आँट कसरी आयो?
म यस चलचित्रमा जोडिनुको लागि चाहिँ फर्स्टमा हाम्रो जुन सिरिज थियो सानो संसार, त्यसको लागि चाहिँ उहाँहरूले अडिसन राख्नुभएको थियो। म अडिसन मार्फत नै आएको हो अनि मैले अडिसन दिएर अडिसनबाट सेलेक्ट भएर हाम्रो सिरिजमा काम गर्दै थिएँ। हाम्रो सिरिजको जब कति 4वटा एपिसोड आउँदाखेरि नै हामीले प्रड्युसर हामीबाट आउनुभयो अनि त्यसपछि यो फिल्मको लागि अप्रोच गर्नुभएको थियो। अनि त्यसरी नै यो फिल्मको जर्नीमा स्टार्ट भएको हो। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ मेरो फिल्म ब्याकग्राउन्ड नै भएको भएर मेरो स्टडी पनि मेरो फिल्म मेकिङ नै हो ब्याचलर्समा। अनि त्यही भएर अब आर्ट होइन, अब मेरो थ्योरीलाई पनि मैले प्र्याक्टिकलमा कन्भर्ट गर्नुपर्छ भन्ने एउटा कन्फिडेन्सले गर्दाखेरि नै म यहाँसम्म आउन सफल भएँ।
पक्कै पनि त्यो देखिन्छ, सानो टिजरमै काम एकदम बुलन्द गरिएको देखिन्छ। त्यसो त एउटा सिरिज थियो, सिरिज मार्फत यो सानो संसार बनेको छ। हामीसँग हिरोनीको रूपमा प्रस्तुत हुनुभएको छ अनु दाहाल। कस्तो लागिरहेको छ फिल्ममै अभिनय गर्न पाउँदाखेरिको खुसी कस्तो भइरहेछ?
हिरोइन भन्दा पनि एउटा हाम्रो जस्तो खालको कथावस्तु छ त्यसलाई सुहाउँदो एउटा पात्र नै भन्न रुचाउँछु म। हजुर, अनुभव त पक्कै पनि रमाइलो अनुभव भएको छ। जुन हिसाबले काम गर्दै आइयो सिरिजको थ्रुबाट फिल्मसम्म आइपुग्दाखेरि, जसरी सिरिज गर्दाखेरि चाहिँ कस्तो थियो भने एउटा सानो परिवारमा एउटा फ्यामिली जसरी काम गरेको हामी सबैजनाले होइन, अनि त्यो अब हाम्रो यात्रा पनि लामै भयो। र त्यो सँगसँगै फिल्मसम्म आइपुग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सिरिज त एउटा अब हामीले युट्युबको प्लेटफर्मको लागि भनेर गरिरहेको, अब अचानक ठुलो पर्दा होइन, ठुलो पर्दामा आइसक्दाखेरि त्यो सानो सानो डिटेल्सहरू पनि एकदमै त्यहाँ केही पनि लुकाएर लुकिँदैन भन्ने कुराले गर्दाखेरि चाहिँ आफूलाई अलिकति अवेर चाहिँ बनाउँदो रहेछ। त्यो सँगसँगै फिल्मसँग जोडिँदाखेरिको फिल्ममा चाहिने त्यसको एस्पेक्टहरूले गर्दाखेरि चाहिँ सिकाइ एकदम राम्रो भयो भन्न चाहन्छु म चाहिँ।
हामीसँग राज सर हुनुहुन्छ। त्यसो त यो ग्रुपमा त्यो टिजर अनुसारले जति टिचरले भन्छ त्यो अनुसारले खोल्न मिल्ला। आमा हुनुहुन्छ एक साइडमा, बाबा एक साइडमा हुनुहुन्छ होइन। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ फिल्ममै अभिनय गरिरहनु भएको छ, सम्भवतः पहिलोचोटि भन्नुभएको थियो होइन, कस्तो लागिरहेछ, महसुस कस्तो भइरहेछ?
सम्भवतः पहिलोचोटि भन्नाले यो मुख्य भूमिका लागि, मुख्य पात्रको लागि पहिलोचोटि नै अनुभव भयो मेरो लागि। म एकदमै खुसी छु, एकदम डाइरेक्टर साहबलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। बाँकी कुरो त हामी कसरी जोडेर आयौँ यहाँसम्म भन्ने कुरो साथीहरूले भनिहाल्नुभयो, एकदम खुसी छु।
जस्तो अब तपाईँबाटै सुरु गरेँ, सिरिज हुँदाहुँदै चलचित्रमा प्रवेश गर्नुभएको छ यो टिम नै होइन, अब डर कतिको लागिरहेको छ? किनभने सिरिज भनेको त हप्तामा एउटा अथवा एउटा ड्युरेसन टाइम अनुसारले निकाल्ने हुन्थ्यो, एउटा चलेन भने पनि अथवा त्यसले त्यति राम्रो सफलता पाएन भने पनि अर्को त निस्किन्छ नि भन्नुहुन्थ्यो। यो त ठुलो पर्दा छ, एकपल्ट लागिसकेपछि चल्नै पर्छ यो त चलाउनको लागि, अथवा भनौँ व्यापारको हिसाबमा बढी कुराहरू आउँछ। अब यो लिड लिएर तपाईँहरू हिँड्नुभएको छ होइन, बोक्नु भएको छ भनौँ न, फिल्मलाई बोक्नु भएको छ, डर चाहिँ कतिको लागिरहेको छ?
भन्नाले एक किसिमको सबैमा हुने डर त ममा पनि छँदैछ, तर सँगसँगै आत्मविश्वास भनौँ, एउटा सानो झिनो विश्वास के छ भन्दाखेरि कथा भन्ने जुन हाम्रो डाइरेक्टर साहबको राइटरहरूले चाहिँ जसरी लेखिदिनु भएको छ अनि डाइरेक्टरले जसरी चाहिँ हामीलाई चाहिँ काम गराउनु भएको छ, काम लिनु भएको छ, त्यस हिसाबले चाहिँ एउटा आत्मविश्वास पनि छ र झिनो तपाईँले भने जस्तै डर त सबैलाई भइहाल्छ, त्यो पनि छ।
अब नायिकाहरूलाई चाहिँ अलिक बढी चुनौती हुन्छ, अलिक बढी गाह्रै हुन्छ क्या, अलि बढी मासमा पुग्ने भनेको चलचित्रको कारणले गर्दा नि पछिल्लो समय लिइन्छ। चलचित्रमा काम गरेपछि हाइलाइट अलि हिट भयो भने त्यो नायिका नायक भनौँ न, जसले पनि अरू कार्यहरू अरू प्रोजेक्टहरू पाउन सफलता राम्रैसँग पाइन्छ। अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ अनुजीबाटै सोध्न चाहेँ। जस्तो अरू प्रोजेक्टमा काम गर्ने हेतुले काम गर्नुभएको छ कि छैन, के छ?
हजुर, पक्कै पनि त्यो त छ नै। अनि मलाई चाहिँ कस्तो छ भने जस्तो खालको फिल्मबाट हाम्रो सुरुवाती भयो ठुलो पर्दामा, त्यो हिसाबले चाहिँ यो हामी नचिनिएको अनुहारहरू भन्दा पनि यो कथावस्तु र यो फिल्मको सबैभन्दा बलियो बेस चाहिँ यसको म कथावस्तु र स्क्रिप्टलाई मान्छु कि म जोडिनुको कारण पनि मलाई यो एकदमै मन परेर नै म यसमा जोडिएको हो। अनि जस्तो यो डिरेक्टर राइटरको हाम्रो यस्तो राम्रो कम्बो छ उहाँहरूको होइन, अनि त्यसले गर्दाखेरि पनि म यति चाहिँ विश्वस्त छु कि अडियन्सहरू हलसम्म आएर हामीहरूलाई हेर्दाखेरि, हाम्रो कथा हेर्दाखेरि चाहिँ उहाँ निराश भएर चाहिँ फर्किनु पर्दैन भन्ने कुरामा चाहिँ विश्वस्त छु। र यो पछिको त अब कस्तो हुन्छ, अडियन्सको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुराले नै निर्धारित गर्छ होला। पक्कै पनि पछि गएर अरू अरू कामहरू पनि, अरू फरक फरक विधाको कामहरू, फरक फरक पात्र गर्न पाइरहौँ भन्ने नै लोभ छ।
पक्कै पनि त्यसको लागि सफलताको शुभकामना अग्रिममै। जस्तो अन्जनजी जस्तो पढाइ पनि यही भन्नुभएको छ, अब सिरिज खतरा रहेछ कि चलचित्र खतरा रहेछ त तपाईँको लागि चाहिँ? अलिक डर त्यो हुन्छ नि काम गर्नको लागि चाहिँ, च्यालेन्जेस केमा रहेछ?
मेरो चाहिँ खासमा के भयो भन्दाखेरि हामीले जुन बेला सिरिज गऱ्यौँ त्यो बेलामा हाम्रो सबै यो क्रुदेखि लिएर हाम्रो क्यारेक्टरहरू, डिरेक्टर, हामी सबै एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा हामी एउटा फ्रेन्ड फ्यामिली भइसकेको थियौँ कि त्यसले गर्दाखेरि पनि अलिकति कम्फर्ट स्पेस भयो। अनि हामीले जुन फिल्म गर्दै थियौँ, हाम्रो फिल्ममा पनि हाम्रो प्रड्युसर अर्जुन कुमार सरले चाहिँ सबैजना नयाँ क्रुदेखि लिएर कास्ट सबै नयाँ राख्नुभएको छ कि सबैजना यङ यङ हुनुहुन्छ, सबैजनासँग एकदमै हाम्रो भाइब्सहरू मिल्ने, काम गर्दाखेरि पनि सबै सजिलो स्पेस थियो। त्यसले गर्दाखेरि मलाई जसरी अब भन्नुहुन्थ्यो नि, अब कतिजनाले भन्नुहुन्थ्यो ल फिल्म गर्दैछौँ है, योमा चाहिँ अलिकति डर हुन्छ नडराउ भन्नुहुन्थ्यो, तर त्यो चाहिँ मैले फिल्म फिल गर्नै पाएन क्या हाम्रो फिल्ममा चाहिँ, किनभने यति धेरै गुड इन्भाइरोमेन्ट थियो काम गर्नको लागि। त्यही भएर मलाई खासै त्यस्तो डर चाहिँ यो फिल्मबाट चाहिँ मैले फिल गर्न पाइनँ, परेन पनि, त्यो एकदमै हाम्रो लागि राम्रो कुरा पनि हो।
जस्तो यो फिल्म जब रिलिज हुन्छ त्यस पश्चात चाहिँ कतिको कामहरू आउला जस्तो लाग्छ यो फिल्म मार्फत चाहिँ आफूले काम गरेको अनुसार?
अब मैले आफ्नो 100% दिएको छु, जति मैले आफ्नो कलेजमा नलेजहरू दिएँ, मेरो आफ्नो एक्सपिरियन्सेसहरूले गर्दाखेरि मैले सबै आफ्नो काममा सबै मैले निकालेको छु। अब दर्शक महानुभावहरू सबैलाई मन परोस् भनेर नै गरेको छौँ हामीले। हामी केही कन्टेन्ट पनि राम्रो छ, हामी सबैको मेहनतले गर्दाखेरि उहाँहरूले मन पराइदिनुहुन्छ होला। मन परायो भने त अवश्य हामी फेरि अरू
कामहरूमा पनि मलाई देख्न पाउनुहुनेछ।
पक्कै पनि यो हेर्ने दिन असोज 11 गते, यो डेट सम्झाइरहनुपर्छ हामी दर्शकहरूलाई, किनकि अवगत हुनुपर्छ कहिले आउँला होला, यहाँसम्म हेर्दाखेरि हो कहिले फेरि भन्ने नहोस्।
हजुर,
असोज 11 गते सम्पूर्णहरूमा। जस्तो सिसा दिदी जस्तो अलि बढी हुन त धेरै सिरियलहरूमा काम गरिसक्नु भएको छ, भद्रगोल सक्किगोनि हुँदै अब टेलिभिजनमा सरी चलचित्रमा लाग्नु भएको छ। सकिगोनीलाई अलिकति ब्रेक गर्नुभएको हो चलचित्रमा लाग्नको लागि, अहिले देखिन्न, त्यति धेरै देखिनुहुन्न, त्यही भएर सोधेँ मैले।
ब्रेक गरेँ होइन, यस्तो भएको थियो, मलाई सन्चो भएको थियो, मेरो आफ्नै समस्या भएर हेल्थको लागि समस्या भएर मैले छोडेको थिएँ बिचमा, अनि अलिक समय आराम गर्छु है भनेर छोडेको थिएँ। अनि अब गर्छु गर्छु भन्ठान्दै थिएँ, ठ्याक्क मलाई अलिकति राम्रो भएको औषधिहरू खाएपछि अनि यताबाट अफर आयो, अनि जोडिनु उताबाट आयो, अनि मलाई बोलाउनु भयो, म गएँ, सिद्धार्थको कुरा चाहिँ चल्यो। अनि गएँ, कुरा गर्दाखेरि स्क्रिप्टले हेर्दाखेरि एकदम राम्रो लागेको, सोध्नु मन लागेन। अब म त्यहाँ अहिले पछाडि नै छु, यो पनि एउटा नयाँ हुन्छ मेरो लागि, यो पनि ट्राई गरौँ न त। त्यहाँको स्टोरी कथा र यस यता फरक छ भनेपछि मेरो फरक धारको क्यारेक्टर पनि म नि गरौँ न त भन्ने लोभ लाग्यो। अनि त्यो भएर म यता गरिरहेको थिएँ। अनि गर्दा गर्दै फेरि फिल्म भइदियो, अनि फिल्ममा आउने कुरा भयो, त्यसले गर्दा फेरि यतै भएँ। अब जो जान्छु म पछि जोडिन्छु होला, जोडिन्छु।
ओके, जस्तो धेरैजनाको चाहिँ दर्शकहरूको चाहिँ के चाहिँ भन्नुहुन्छ भने सकिगोनीबाट निकालियो भन्ने खालको सन्देश, त्यो प्रतिक्रियाहरू दिइरहनु भएको छ।
हजुर,
आज तपाईँ यहीँ हुनुहुन्छ, दर्शकहरूलाई भनिदिनु निकालिएको हो कि होइन?
एकदमै होइन, यस्तो भन्न त मलाई त पाप लाग्छ। मलाई अहिले रेस्ट दिनुहोस्, म पछि गर्छु भनेर मलाई मैले पठाएको म्यासेजै म देखाउन सक्छु।
ओके,
मैले त्यसरी छोडेको हो, के अरे अलि समय रेस्ट लिएको हो। अनि यसपछि अब फेरि उहाँहरूसँगै लासारमा जोडिएको छु त कहाँ त्यसरी निकाले होइन,
हो त्यही त, जस्तो कानो कान खबरहरू आइहाल्छ, फेरि हामी मात्रै त्यस्तो खबर आइहाल्छ।
होइन होइन भन्नुहुन्छ के
पैसाको कारण, पैसा नदिएको भएर चाहिँ के अरे सक्किगोनि छोड्नु भयो भन्ने चाहिँ त्यो हल्ला पनि सुन्यो कि हो, यथार्थ हो कि होइन भन्नेमा चाहिँ हो कि?
होइन, एकदमै होइन, यो मलाई भन्नु त ठुलो पाप लाग्छ।
ओके ओके, भनेको सम्भव छ अझै फेरि फर्किने सकिगोनीमा।
होइन छ।
ओके, जस्तो तपाईँ सकिगोनीमा पनि त एउटा केही ऊ थियो होला, त्यो बाउन्ड्री थियो होला, फिल्म खेल्न नपाउने अथवा केही थियो होला, त्यो कारणले पनि हो कि भन्ने पनि छ क्या? के छ त्यहाँका मेम्बरहरूले चाहिँ फिल्म खेल्न पाउनु हुन्थ्यो कि हुन्थेन?
यस्तो पनि हो, अलिकति कस्तो चाहिँ थियो भने जस्तो हरेक मङ्गलबार र बुधबार सुटिङ हुने, अनि 2 दिन हामीले उता समय दिनुपर्ने, बिचमा अरू काम गर्नलाई हामीले समस्या चाहिँ थियो नै, किनभने उता रेगुलर भएपछि उता पनि काम गर्न त रोक्नु मिलेन, अब यता आधी छोड्न पनि पाइएन, त्यो कारणले त्यतै मात्रै बढी भएको थियो।
सुन्न ओके
अनि अब अप्ठ्यारो पनि परेको थियो, उहाँहरूले त्यस्तो नखेल्नु त भन्नुभएको थिएन। अब मेन मेन क्यारेक्टर अरूले पनि खेल्नु भएको थिएन, अब मलाई पनि अब सबैले खेल्नु भएको छैन, ठिकै छ भनेर खेलेको थिइनँ।
ओके, जस्तो सोध्न मन लागिहाल्यो, यो टिममा एउटा राम्रो टिम छ, टिम बनिरहेको टिम, सबै दर्शकहरूले रुचाइरहनु भएको टिममा बिस्तारै बिस्तारै छुट्दै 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 जानुको कारण चाहिँ के रहेछ? जस्तो भर्खर अर्को पनि काको पनि छुट्नुभयो भन्ने हल्ला छ, किन यस्तो राम्रो टिममा छोडिँदो रहेछ, छुटिँदो रहेछ क्या?
हजुर, यस्तो होला, सबै हातको औँला पनि बराबर छैन होइन, सबैको आफ्नो विचार होला होइन, अनि आफ्नो विचार हो। अब त्यसमा केही मत मतान्तर भयो कि यो कुरालाई चाहिँ अझ म त्यो सँगै काम गरि नरहेको भएर चाहिँ अझ मलाई यो सबै कुराको थाहा छैन होइन। अब मैले अलिअलि सुनेअनुसार अब स्क्रिप्ट सँगै लेख्नु भएको थियो उहाँहरूले होइन, फिल्मको कुरामा पनि अलिकति नाम आएन भने गुनासो जस्तो अलिकति सुन्दै थिएँ बाहिरबाट है।
ए ओके, फिल्मको कुराले गर्दा? ए ओके, हजुर, ए ओके,
यो मैले सुनेको आधिकारिक रूपमा यो अरू कुरा त मलाई केही पनि थाहा छैन।
आधिकारिक हजुरलाई पनि थाहा छैन के हो? ओके, सानो सानो कुराले त हो नि टिममा अलिकति मतभेद हुने होइन?
हजुर हजुर।
ओके,
अनि उहाँले पनि म पनि फिल्म बनाउँछु भनेर फिल्म बनाउँदै हुनुहुन्छ उहाँ पनि, त्यो कारणले नै हो कि
ए भनेको छुट्टा छुट्टै फिल्म बनाउँदै हुन्छ?
बनाउँदै हुनुहुन्छ, दिपक सरले पनि बनाउँदै हुनुहुन्छ।
ए ओके, ए ओके, अनि यो एउटा टिमले दुईवटा फिल्म बनाउँदै हुनुहुन्छ।
हजुर, बनाउँदै हुनुहुन्छ।
ए ओके, ठिक छ, यो त्यो भित्रको कुराहरू थियो, सानो संसारतिरै मोडिनुपर्छ, असोज 11 गते सम्झाइरहनुपर्छ हामी सबैलाई।
हजुर, सानो संसार पनि सबै
ओके, जस्तो मुख्य भूमिकाकै कुराहरू हुन्छ, दर्शकहरूले चाहिँ के भूमिका छ त? जस्तो सकिगोनीमा त चन्द्रमुखीको भूमिका सबै दर्शकहरूलाई थाहा छ, सानो संसारमा चाहिँ तपाईँको कस्तो खालको भूमिका छ?
अब धेरै दर्शकहरूले थाहा पाइसक्नु, टिजर आइसक्यो होइन, टिजरले देखायो, अस्ति गीतमा पनि अलिकति देखियो होला।
टिजर हेरेर।
मेरो चाहिँ आमाको रोल हो।
अनि त्यसमा अब एउटा मध्यम वर्ग परिवारमा आमाको रोल, अब आर्थिक समस्यादेखि लिएर घरका ती सबै कुराहरू परेका छन् होइन, तिनै कुराहरूलाई देखाएको हो। म एउटा आमाको रोल हो मेरो चाहिँ।
जस्तो फिल्ममा अलिक गरिबीको कुराहरू देखिन्छ, यथार्थ यही त होला।
हजुर हजुर, त्यस्तै नै हो, मध्यमवर्गीय।
ओके, मध्यमवर्गीय। यो अब फिल्म हेरेपछि नै के छ भित्रको गुदी थाहा हुन्छ।
हजुर, सबै कुरा चाहिँ त्यहाँ हेर्न पाएँ, अब राम्रो देखिन्छ कि यहाँ भने अब देखिँदैन होइन।
ओके ओके, पक्कै पनि। अन्जिसाजीको चाहिँ कस्तो खालको भूमिका रहेको छ फिल्ममा?
हाम्रो पनि त्यही हो, यो परिवारको कथा हो। परिवारभित्र म कान्छी छोरीमा हो, उहाँको छोरी हो म चाहिँ।
ए ओके,
अनि त्यही हो।
अलि धेरै त्यो टिजरको अनुसार चाहिँ रिसालु रिसालु स्वभावको देखिन्छ अथवा झगडा गरिहाल्ने खालको हो कि देखिन्छ। तपाईँ फिल्ममा कस्तो हुनुहुन्छ अनि व्यक्तिगत जीवनमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
मेरो फिल्ममा र व्यक्तिगत जीवनमा अलिक डिफ्रेन्ट नै छ, खासै धेरै सिमिलर पनि छैन र खासै धेरै डिफ्रेन्स पनि छैन। लाइक ब्यालेन्स्ड भएर ब्यालेन्स्ड पनि होइन, लाइक कुनै कुनै अडप्ट गरेको छु मैले मेरो क्यारेक्टरमा भने कुनै कुनै सेम पर्न गएको छ स्क्रिप्ट अनुसार।
कतिको झगडालु स्वभावको चाहिँ कतिको हुनुहुन्छ?
झगडालु स्वभावको म खासै छैन, तर मलाई मेरो स्वभावमा चाहिँ कस्तो छ भन्दाखेरि जे कुरा हो त्यो चाहिँ मलाई भन्नुपर्छ। फेरि म त्यो चाहिँ लुकाएर त्यो घुमाएर भन्न सक्दिनँ।
नायिकामा हुनुपर्ने गुण देखियो। र अनुजीको चाहिँ कस्तो खालको भूमिका रहेको छ यसमा?
हजुर, अब टिजरबाट नै थाहा भइसक्यो यो हाम्रो एउटा मध्यमवर्गीय परिवारको पारिवारिक कथावस्तु हो, फ्यामिली ड्रामा हो पुरै। त्यसमा म जेठी छोरीको रूपमा देखिएको छु र एउटा परिवारको, मध्यमवर्गीय परिवारको स्पेसल्ली जेठी छोरी भइसकेपछि चाहिँ उसमा आउने दायित्व, रेस्पोन्सिबिलिटी, सबैको एक्सपेक्टेसन, सो त्योसँग लड्दै गर्दा, आफ्नो घर परिवारसँग पनि सङ्घर्ष गर्दै गर्दा र एउटा बाहिरी संसारमा चाहिँ एउटा कस्तो छ भने आफ्नो एउटा इन्डिभिजुअल पर्सनालिटी बिल्डअप गर्नको लागि उसले गर्ने बाहिरको सङ्घर्ष र घरको सङ्घर्षमा जुझ्दै जुझ्दै आएको कथावस्तुहरू। अब ओभरअल हाम्रो फिल्मको कथा चाहिँ त्यही मध्यमवर्गीय परिवारको दुःख सुख भोगाइमा समेटिएको कथावस्तु हो। त्यसभित्र म
अब जस्तो राज सर त यो फिल्मको बाबाको रूपमा प्रस्तुत हुन्छ, बुवाको रूपमा लिड रोल तपाईँको छ, त्योभित्र पनि टिजरमा धेरै कुरा खुलाइएको छ, अब के छ हेर्नु होला दर्शकहरूलाई दिएँ।
हजुर, बुवा।
कस्तो रहेछ बाउको अनुभव गर्दाखेरि फिल्ममा होइन, सन्तानलाई पाल्दाखेरि, परिवारलाई हेर्दाखेरि, तीमाथि मध्यमवर्गीय त्यो फेस कति गर्नु परेको थियो यहाँभन्दा अगाडि, फिल्म र व्यक्तिगत जीवनमा चाहिँ कतिको फरक छ आफ्नो लागि?
हजुर हजुर। लगभग अब मेरो चाहिँ के छ भन्दा व्यक्तिगत जीवन चाहिँ अहिले यो सिरियल म सिरिजदेखि जोड्न चाहन्छु। त्यहाँदेखि काम गरेर आउँदाखेरि हुन त त्यो यति गर्नु पर्दैन थियो होला, तर क्यारेक्टरको लागि चाहिँ मेहनत गर्नुपर्छ गर्नुपर्छ साथीभाइहरूको सुन्दा अरूको सुन्दाखेरि त्यो मेहनतमा अलिकति बढी भयो कि जस्तै मलाई मेरो व्यक्तिगत जीवन र अलिकति यता यो रिलको जीवन लगभग लगभग 50-50 मिसिएछ कि 100% त भन्दिनँ होइन। अनि मेरो एपिरियन्स पनि लगभग लगभग प्रिसेन्सहरू, उपस्थितिहरू, हेराइहरू, मेरो हावभावहरू लगभग लगभग मिल्न जान्छ अहिले चाहिँ फिल्मसँग चाहिँ। अनि त्यो सायद मैले त्यो चरित्र बनाउनलाई पनि पर्दैन थियो होला, तर मैले भुल गरेँ कि के गरेँ, त्यसले गर्दाखेरि चाहिँ मिलिरहेछ थोरै थोरै। फिल्ममा देखाइएका कुराहरू मैले कुनै न कुनै पास्टमा चाहिँ मैले भोगेको चाहिँ छु।
त्यो दुःखलाई सम्झँदा र फिल्मको अहिलेको यो जुन दुःख छ यसमा पनि पक्कै पनि दुःख त देखाइएकै छ, फरक चाहिँ कतिको पाउनुभयो अहिलेको यो जेनेरेसन र त्यो बेलाको कुरामा चाहिँ?
हजुर, देखाइएको छ। हजुर
किनकि गरिबको क्षण अहिले पनि कम भइसकेको छैन, आफूले आफूलाई चाहिँ आफ्नो कमेन्टको आधारमा कुरा गर्दाखेरि पनि ठ्याक्कै मेरो जीवनमा मेल खायो कथा, फिल्म हेर्न जान्छु भन्दा सन्देश त्यो प्रतिक्रिया धेरै पाएको छ।
हजुर हजुर हजुर
तपाईँको जीवनमा चाहिँ कतिको मेल खान्छ?
खान्छ पास्ट अहिले तुरुन्तै चाहिँ नभनौँ, यहाँ त धेरै अगाडिको पास्टसँग चाहिँ मेल खान्छ। सबै कुरो होइन, 25-30% चाहिँ मेल खान्छ कुराहरू चाहिँ।
केही न केही कुराहरूले अब सबैलाई छुन्छ छुन्छ, कथा धेरै राम्रो छ।
हजुर
ओके सीता दिदी, जस्तो तपाईँको जीवनमा त दुःख कतिको पऱ्यो भनेर सबैलाई थाहा पनि छ र मैले यति बेलासम्म जति हामी कुराकानी गऱ्यौँ त्यो बेला मैले एउटा नाम लिएँ, माग्ने बुढा अर्थात् केदार घिमिरे, उहाँको श्रीमती हुनुहुन्छ भनेर लिनु। अब केदार दाईको कुरा गर्दाखेरि म उहाँलाई अङ्कल भनेर सम्बोधन गर्छु। उहाँको दुःख सम्भवतः सबै नेपालीहरूलाई थाहा छ होला, त्यसमा अब तपाईँलाई थाहा नहुने कुरा हुँदैन, तर तपाईँले त्यो भोग्नुभयो भन्ने त पक्कै पनि छैन होला। तैपनि आजको दिनमा सम्झिँदाखेरि दुःखलाई चाहिँ अथवा त्यो क्षणलाई चाहिँ गरिबीको परिवेशलाई सम्झँदा कसरी सम्झिनुहुन्छ?
कस्तो केदार सरसँग जोडिसके पछिको कुरा, उहाँसँग जोडिँदा दुःखै थियो हामी, दुःखैमा थियो हामी।
पछि
दुःख दुःख म पनि एउटा मध्यमवर्गीय परिवारकै मान्छे हो, सङ्घर्षै गर्दै भनौँ त्यहाँसम्म आएको थिएँ। उहाँसँग नि त्यस्तै दुःखै रहेछ, फेरि सङ्घर्ष गर्नु पऱ्यो होइन।
जस्तै तपाईँ ललितपुरको सानैदेखि बाल्यकालै ललितपुरमै हो होइन, केदार त बाहिरकै हुनुहुन्छ।
हजुर हजुर ललितपुर, हजुर हजुर।
सो बाहिरको मान्छे यो परिवेशमा घुलमिल भइसकेको मान्छेसँग झन् धेरै चाहिँ दुःख थपेको हो बस गर्नु।
केही दुःख प्लस जिम्मेवारी पनि बढ्दै गयो। जस्तो के भन्नुभएको थियो
जस्तो त्यो दुःखमा चाहिँ भनौँ न दाई अलरेडी दुःखै हुनुहुन्थ्यो अथवा सङ्घर्षरत हुनुहुन्थ्यो, पछि त भेट भयो तपाईँहरूको, तैपनि दुःख त धेरै छ नै दाईको होइन।
हजुर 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 हजुर
परिवेश त्यो कुराहरू पुरानो कुराहरू सुन्दाखेरि ओहो यस्तो पनि भएको थियो, यस्तो कलाकारको भन्ने लाग्छ। आज अब सम्झिँदाखेरि सपना जस्तै लाग्छ नि त, तपाईँ हामीलाई पनि सपना जस्तो लाग्छ।
हजुर।
भनेपछि त्यो दुःख त थियो नै, त्योमाथि तपाईँ आउँदाखेरि अब एउटा सामान्य परिवारको मान्छे झन् धेरै चाहिँ दुःख खेप्नु परेको थियो
केदार सरले कि मैले
तपाईँले चाहिँ
दुःख त धेरै त भएन, झन् अझ सपोर्ट भयो जस्तो लाग्छ मलाई। केही न केही हामी म नि केही गर्नुपर्छ भन्ने खालको मान्छे हो र मलाई पहिला सम्पन्न खालको त्यस्तो हेर्दिनँ थिएँ कि मैले, सम्पन्न व्यक्ति त्यो बाहिरी आवरणमा हेर्ने मान्छे परेन, त्यो भित्र हिसाबले त्यो मान्छेको एउटा भनौँ न के भन्नु मलाई ठ्याक्क भन्नु आएन, भित्र सफा साथ सपोर्ट सबै भएको मान्छे भन्ने हिसाबले नै रोजेको हो मैले होइन।
उहाँको साथसाथमै
त्यसलाई मलाई त्यस्तो दुःख लागेन, सँगसँगै गर्ने हो, गर्दा हुन्छ त के दुःख मान्ने त्यसलाई, सङ्घर्षै गर्दा चाहिँ।
अलिकति नौलो पनि हुन सक्ला, जस्तो रोजेको हो भन्नु, त्यो रोजेको पललाई एकपल्ट सम्झिनुहोस्। त्यो विवाहको कुराहरू चाहिँ कसले प्रस्ताव गरेको थियो, कसरी भेट भएको थियो, छोटकरीमा सम्झिनु।
हजुर, हाम्रो प्रस्ताव भन्दा नि हाम्रो माघी विवाह हो। अनि एकदम रमाइलो छ, एकदम छिट्टै लगभग दुई पटक जति देखेँ होला मैले, त्यतिमै बिहा भएको हो।
तपाईँलाई मन परेको थियो कि उहाँको मन परेको?
मन पर्या भन्दा नि अब जस्तो कुरा माग्न जानुभएको थियो उहाँहरू, अनि त्यस बिचमा हाम्रो केही कुराहरू भयो, उहाँको विचार मन पऱ्यो मलाई।
ए
अनि त्यतिखेर मैले उहाँलाई आर्थिक अवस्था पनि सोधिनँ, केही पनि सोधेको थिइनँ, फ्यामिलीको बारेमा पनि खास सोधेको थिइनँ। मान्छेको विचार मन पऱ्यो, यतिसम्मको भए ठिक छ मलाई जीवनसाथी भन्ने मलाई लाग्यो। उहाँलाई पनि त्यही लाग्यो होला, मेरा कुरा पनि केही सुन्नुभयो उहाँले पनि, अनि त्यसो ओके भने।
त्यतिखेर उहाँ केमा काम गर्नुहुन्थ्यो? टेलिभिजनतिर स्क्रिनहरू?
आउनु भएको थिएन।
त्यो पहिलेको कुरा?
हजुर, पहिलेको कुरा। उहाँ टेलिभिजनमा त धेरै पछि आउनुभएको, हाम्रो बाबु जन्मिसकेपछि पछि हो।
ए ओके, भनेपछि यस्तो उहाँको त कुराहरू धेरै सम्झन लायक कुराहरू, जस्तो घर जलेको छ होइन, अनि सामानहरू बेच्ने बस्नुभएको छ, कलङ्कीदेखिको कुराहरू, टेम्पो चल्नु भएको छ।
हजुर हजुर, त्यो सँगै छु म, त्यो सँगै छु।
ए सँगै हुनुहुन्छ। ए ओके
घर जलेको कुरामा मलाई थाहा भएन, रेडियो मात्रै सुनेको कुरो हो। अनि टेम्पो पनि थियो, मेरो ड्राइभरकै थियो।
ओके, त्यही त, जस्तो जग्गा पनि लगेको, बाढी पहिरोले लगेको, घर पनि जलेको होइन, एउटा व्यक्तिमा हुनुपर्ने सबै कुराहरू गुमाउनु भएको व्यक्तिसँग आज हुनुहुन्छ।
हजुर हजुर,
जस्तो आजको दिनमा आइपुग्दाखेरि ती कुराहरू सम्झिँदाखेरि कहिलेकाहीँ भावुक हुनुहुन्छ कि हुनुहुन्न, अनि कस्तो लाग्छ यो क्षणलाई सम्झिँदाखेरि?
एकदम दुःख लाग्छ। त्यो भएर नि म उहाँको त्यो सानोतिनो गल्ती कमजोरीहरूलाई मैले माइन्ड गर्दिनँ कि, त्यो सम्झिन्छु मैले, यति सङ्घर्ष गरेर आउनु भएको छ, यहाँसम्म आउनु भएको छ, मैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अब मलाई चाहिँ यस्तो भयो, मेरो पारिवारिक हिसाबले मैले आमा बुवाको माया प्रशस्त पाएको छु, उहाँले चाहिँ मम्मीको माया पाउनु भएन, त्यो हिसाबले नि मलाई माया पनि लाग्छ, सपोर्ट गर्न मन लाग्छ। त्यही कारणले होला हामी सपोर्ट गरेर जोडिएका छौँ।
फिल पनि एउटै छ।
हजुर,
के कुरा सम्झेर हुन्छ आज जस्तो केदार अङ्कललाई सम्झिनु पर्दाखेरि चाहिँ ठ्याक्कै यो कुरा चाहिँ म कहिले पनि हुन त बिर्सिनु त केही कुरा पनि बिर्सिन्न, तैपनि सधैँभरि मन मस्तिष्क तन मनमा बसिरहने एउटा कुरा सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ?
दुःखको कि सुखको?
सुख दुःख, दुःखकै बढी छन् कुराहरू,
यो मैले भन्न नचाहने नै कुरा हो, तर
दुःखलाई नसम्झौँ भन्ने कुरा।
लाग्छ कि मलाई। जस्तो उहाँ बिमारी हुनुभयो, डिप्रेसनमा जानुभएको थियो, त्यतिखेर चाहिँ कस्तो गाह्रो थियो कि मलाई, बच्चाहरू साना थिए अनि म पनि नाटक सिक्दै थिएँ, अनुप बराल सरकोमा क्लास लिइराखेको थिएँ।
ए
अब उहाँ पनि बिमारी हुनुभयो अनि मलाई त्यो क्षण एकदम गाह्रो भयो। उता सिक्नु पनि छ मलाई, यता घरमा पनि ख्याल गर्नु छ, बच्चा पनि साना छन्, मान्छे के हुने हो थाहा छैन, अनि सिक्न नजाऊ पनि भएन, त्यो त गर्नु छ नि त, मैले मेरो पनि त जिम्मेवारी हो नि त, घर हेर्नुपर्ने मेरो पनि जिम्मेवार हो, मेरो पनि हो। अनि के गर्ने त, मलाई त्यतिखेर एकदमै गाह्रो हुन्थ्यो, त्यो मेन्टली असर एकदमै परेको थियो। अनि केही कुराहरू उहाँको अगाडि मैले गर्न सक्थेँ, मलाई गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। बेलुका उहाँलाई देख्दाखेरि एकदम गाह्रो हुन्थ्यो। अनि उहाँ सुतिसकेपछि म माथि सिटिङ रुम माथि थियो, एक्लै माथि सिटिङ रुममा गएर एकछिन रुन्थेँ क्या सोफामा बसेर आनन्दले रोएपछि अलि म हल्का हुन्थ्यो। अनि त्यसपछि आएर सुत्थेँ। उहाँको अगाडि त रुनु भएन, उहाँलाई झन् कमजोर हुनुहुन्छ जस्तो लाग्थ्यो। अनि त्यो क्षण मलाई त्यति सम्झिनु जस्तो लाग्दैन।
तपाईँ रुनुभएको कुराहरू अङ्कललाई थाहा छ छैन?
उहाँलाई थाहा अहिले त्यो इन्टरभ्यू क्रममा काहीँ भन्यो होला, त्यो थाहा पाउनु हो, तर मैले भन्नु उहाँलाई भन्दै भन्नु।
पछि भन्नुभयो किन? जस्तो सोध्न मन लाग्यो, दुःख भनेको के रहेछ तपाईँले भोग्नु भएको अनि देख्नु भएको?
तर सङ्घर्ष मान्छेको जिन्दगीमा आइपर्ने घटना भने घटना नै हो त्यो रहेछ, त्यसलाई जित्न सक्न पर्ने रहेछ मान्छेको जिन्दगीमा होला। यसरी अब जस्तो म अहिले मिडियाको नजिक छु भनौँ त मैले मेरो दुःखहरू सेयर गर्न पाएँ, सबैलाई थाहा होला ओहो भन्ने, तर मभन्दा धेरै दुःख पाएको दिदीबहिनी दाजुभाइ हुनुहुन्छ होला होइन, उहाँले भन्ने ठाउँ पाउनु नभएको होला, त्यो होला। तर त्यसलाई जित्नु पर्ने रहेछ, आफूले जितेर नै जानुपर्ने रहेछ, त्यो सङ्घर्ष त्योसँग लड्नु पर्ने रहेछ, डराएर भाग्नु भन्दा नि लड्दा नै जितिने रहेछ जस्तो लाग्छ।
दुःखको कुराहरू सम्झ्यो भने झन् भागो भागो नै बनिन्छ। खुसीको कुरालाई सम्झिनु पर्दा के सम्झिनु पर्दा?
खुसीको कुरा भन्दाखेरि जस्तो उहाँ बिमारी भएर एकदमै गाह्रो अवस्थामा गुज्रिरहेको हुनुहुन्थ्यो, त्यो सँगसँगै छक्का पन्जा वान आयो होइन, छक्का पन्जा वान एकदम राम्रो भयो। अनि त्यतिखेर सबैले वाह वाह गर्दा बोकेर हिँड्दा त्यो मलाई एकदम खुसी भएको थियो नि। मैले मिडियामा देखाएँ, म सँगै त थिइनँ, तर घरमा एकदमै खुसी भएको थिएँ, अब राम्रो हुन्छ, उहाँलाई सपोर्ट पनि भयो यसले पनि भनेर एकदम खुसी भएको थिएँ।
दुःखको कुरालाई भुल्ने भनेकै खुसीको कुरा नै हो। त्यो बेला
हजुर। अनि अब हामी त्यो सङ्घर्ष गर्दै आइराखेको, कलङ्कीमा पसलहरू गर्दा त्यो सबै सरकारले बाटो हटाउँदा बन्द गरेर सिद्धिएको। अनि के गरेर खाने होला यो काठमाडौँमा, हामीले पनि एउटा सानो घरेडी एउटा सानो छाप्रो हालेर बस्न सकिन्छ कि सकिँदैन होला भन्ने अलिक चिन्ता लाग्थ्यो। अब त्यो एउटा सानो छाप्रो एउटा सानो घर किन्न सक्यौँ भनौँ न, त्यो किन्दा त्यो रात त्यहाँ हामी सर्दाखेरिको रात पनि एकदमै खुसी लाग्यो। अब पानी आफ्नै घरमा खाने तिन ठाउँभित्र बस्न पाइयो, बच्चाहरूलाई यहाँ एउटा राख्ने ठाउँ बनाउन सक्यौँ, अब यसलाई जोडेर राख्न सक्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई एकदम लागेको थियो, त्यो बेला खुसी लागेको थियो।
पक्कै पनि दुखाइ, कष्ट अनि सङ्घर्षरत जीवनको पछाडि भनेको खुसी अवश्य नै छ। जस्तो अन्जिसाजीलाई सोध्न चाहे, जीवन के रहेछ त तपाईँको लागि, तपाईँले के बुझ्नुभएको छ? जति कुरा सुन्यो नि त, दुःखको कुराहरू फिल गर्दाखेरि कता कता भले आफ्नो जीवनमा नभए पनि ओहो यस्तो पनि रहेछ भन्दाखेरि चाहिँ के आउँछ मनमा जीवन?
म त अहिले धेरै भोगिसकेको छु, यो त अझै बाँकी छ धेरै भोग्नको लागि। जतिसम्म मैले भोगेको छु यो एउटा मिक्सचर हो, सबै कुराको सबै इमोसन्सहरूको मिक्सचर हो। हजुरको ह्याप्पिनेस, स्याडनेस, अनि त्यसपछि हजुरको स्ट्रगल, अनि हजुरको त्यसैमा हजुरलाई कहिलेकाहीँ आफू ब्याक भइन्छ, कति कुराले आफूलाई ब्याक तान्छ, त्यो कुराले हो। अनि त्यसलाई कसरी आफूले मोटिभेट गरेर अगाडि लान सकिन्छ, त्यो कुराहरूको सबैको एउटा मिक्सचर हो। अनि मेरो जिन्दगीमा आफ्नो वर्क, आफ्नो फ्यामिली, सबै कुराहरू, जस्तै अब आज म हजुरसँग यसरी यहाँ जोडिएँ, अनि मेरो एम, यो सबै कुरालाई एउटा ब्यालेन्समा लाने, आफूले कसरी ब्यालेन्समा लग्न सकिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ जीवन भनेको। आफूलाई कहिले दुःख पऱ्यो भने पनि पर्छ दुःख सबैलाई, तर त्यो चाहिँ आफूले कहिले पनि ल सकियो अब यस्तो म सक्न सक्दिनँ भनेर चाहिँ आफूले कहिले पनि आफूलाई डिमोटिभेट गर्नु हुँदैन रहेछ। होइन, सकिन्छ, मैले जसरी पनि गर्न सक्छु, त्यो हरेक मान्छेले गर्न सक्छ कि, तर बस उसलाई एउटा कन्फिडेन्स चाहिन्छ त्यो अगाडि बढ्नको लागि। यदि कन्फिडेन्स भएन भने त गाह्रो हुन्छ, जहिले पनि आफू स्याड भएर बस्नुपर्छ। तर होइन, यो मैले जसरी पनि टाइम लाग्ला, तर अलिकति पेसेन्स राखेर आफूले म सक्छु है भनेर आफू स्ट्रङ भएर अगाडि बढ्यो भने चाहिँ जे पनि आफूले गर्न सकिँदो रहेछ।
वाह, कस्तो राम्रो भोगेको जस्तै गरी भन्नुभयो। अनि यही नै हो यथार्थ कुरा होइन। दुःख भयो भने भन्छ नि, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भनेर होइन, ब्यालेन्स गर्नु नि त्यो नै जीवन हो। एक्ज्याक्टली। जस्तै अनुजीलाई चाहिँ के लाग्छ जीवन दुःख सुख, अनि यो किन किन जोडिरहेको छु भने सानो संसारमा दुःख सुख अलिक बढी नै छ होइन, त्यही भएर नि जोडिरहेको छु। फिल्मको कुराहरू समावेश गर्न सक्नुहुन्छ, आफूलाई के लाग्छ?
मलाई चाहिँ जीवन भनेको एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ। यो जीवन छ र त म आज यहाँसम्म छु, मैले सानो संसार गर्न पाएको छु।
वाह, पक्कै पनि।
त्यसले गर्दा म यहाँ आज इन्टरभ्यू दिन अगाडि आउन सक्ने मैले मौका पाएको छु। अब त्यस्तै नै हो, जीवनमा जति पनि आउने भोगाइहरू, सुख दुःख, जस्तै दुःख पनि सधैँको लागि हुँदैन, सुख पनि सधैँको लागि हुँदैन। र हजुरले नै भन्नुभयो अघि, सुखमा नआत्तिनु, दुःखमा नमात्तिनु। त्यसलाई मनन अब पक्कै पनि मुखले भन्न त धेरै नै सजिलो छ, तर जब आफूलाई पर्छ त्यसपछि हामीलाई त्योसँग जुझ्न गाह्रो पर्छ। तर पनि एक्सपिरियन्स हो, भोगाइ हो, सिकाइ हो, जति पनि गर्दै आयो, सिक्दै आयो, त्यो सँगसँगै आफू पनि अलिकति परिपक्व हुँदै गइदो रहेछ। र त्यसरी मैले जीवनलाई चाहिँ एउटा भोगाइ र मौकाको अपर्च्युनिटीको रूपमा लिन्छु।
पक्कै पनि फिल्मले एकदम राम्रो सन्देश छोड्छ भन्ने यहाँबाट पनि बुझिन्छ। राज सरले के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
मेरो पनि धेरै एकअर्का छ।
ओके,
अब यहाँसम्म आइपुग्दाखेरि जीवन भनेको त्यही भोगाइहरूको मिश्रण हो एउटा होइन, दुःख सुख, आँसु रोदन, मौका, होइन, पश्चाताप कुनै कुरामा ग्लानि,
यही नै हो जीवन होइन। ओके, यो चलचित्र सानो संसारभित्रै त्यो टिजर हेरेरै यो कुराहरू निस्केको छ। अब हामी अन्तिम अन्तिममै छौँ, अन्तर्वार्ताको धेरै समय लिँदिनँ। अब सानो संसारलाई के भन्नुहुन्छ दिदी, यहीँबाट जाउँ अनि हामी सकाउँछौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई अब हामीले सकेको एकदमै मेहनत गरेका छौँ।
हजुर।
मलाई अझ साँच्चै भन्नुपर्दा यो क्यारेक्टर मलाई निर्वाह गर्न गाह्रो पनि भएको थियो होइन। कति दिनसम्म त सरले भन्नु भएको थियो तपाईँबाट आएको छैन, तपाईँ एकदम सफ्ट आइरहेछ, तर त्यस्तो सफ्ट छैन यो क्यारेक्टर, अलिकति झर्किन्छ जुन टिजरमा आउँछ रुट टाइपको छ भन्नुभएको थियो। मलाई इङ्ग्लिस आउँदैन क्या त्यति,
झर्को फरक हो।
झर्को फर्को टाइपको हो भन्नुभएको थियो।
हजुर।
त्यो क्यारेक्टर मलाई निकाल्नलाई अलिक गाह्रै भयो कि सरलाई। अनि त्यसपछि एक दिन चाहिँ अब उहाँहरूले चाहिँ त्यो प्रपसँगै खेलाउँ त्यसपछि आउँछ कि भन्ने कुरा भयो। त्यसपछि पानीको गाग्री बोकेर छोरीहरू दुईटीलाई एकवटा दिएर मैले पनि बोकेर आइरहेको थिएँ। त्यो बाटोको संवाद थियो हाम्रो त्यो सिँढीको होइन भर्याङको, त्यो संवाद मैले बोलेँ।
हजुर।
त्यो स्याहाँ स्याहाँ भइरहेको हुन्छ, इमोसन अलिक कडा आयो कि, अनि त्यो यही खोज्या हो मैले, तपाईँले यत्रो समयसम्म यही खोजेको थिएँ, बल्ल निक्ल्यो भन्नुभएको थियो। अनि उहाँले धेरै मिहिनेत गरेर निकाल्नु भएको छ हामीलाई। यति गराउन पनि हामी सबैलाई सिद्धार्थ सरले एकदमै मिहिनेत गर्नुभएको छ, डिरेक्टर साहबले। त्यसपछि निक्लेको हो। अनि त्यसमा यस्तोसँग भिजियो कि हामी, अब मलाई एउटा कुरा भन्न मन लाग्यो, त्यो एकदम फ्यामिलियर जस्तो भयो कि मलाई।
Sure.
कति त्यो सुटिङमा नि मलाई कतिखेर चाहिँ कहिले काहीँ अलिक बढी उसँग एट्याच भएको हो कि जेठी छोरीसँग होइन, त्यो त्यत्तिकै फिल हुने के, त्यो दुःख कुरा भन्न मन लाग्ने, सुख हुँदा नि सेयर गर्न मन लाग्ने, उसलाई माया गर्न मन लाग्ने, सानी छ जस्तो लाग्ने, सेम त्यस्तै भएको थियो।
Okay. Okay.
अनि एउटा हाम्रो त्यो हस्पिटलको सिन थियो, त्यो कस्तो गाह्रो भयो कि मलाई, उहाँ बिरामी भइरहनु भएको थियो त्यो सिनमा उहाँ हेरिराखेको थियो। त्यसपछि आएर उसलाई ऊ आउने सिन थियो, सबै सिनमा भनौँ, त्यो सिनमा मैले उसलाई हिर्काउनु पर्ने थियो कि, मलाई सेम त्यो त्यही जोनमा पुगेको छु।
Okay.
मैले मेरै जीवनमा भएको घटना एक्टिङ भन्दा नि त्यो घटनालाई म पुग्छु र ड्यामै हाने क्या उसलाई। हान्दा हान्दै पछि मेरो डायलग पनि अलिकति बिर्सेछु, म आत्तिएँ कि हान्न त हाने, ला कति दुःख होला यस्तो हाने भने जस्तो मलाई गाह्रो भयो कि।
ओके।
अनि यतिसम्म डुबिएछ भन्ने चाहिँ मलाई त्यो फिल भएको छ। त्यति दुःख गरेर यो हामीले आफ्नो आफ्नो क्यारेक्टर बनाएर गरेका छौँ, हामीले सक्दो गरेका छौँ। अब हजुर हाम्रो हातमा हुने जति हामीले गऱ्यौँ। अब हजुरहरूले कस्तो लाग्छ हेर्नै पर्छ भन्ने पनि छैन, हजुरहरूलाई मन नपर्न सक्छ होइन। हेरेर राम्रो लाग्छ भने हजुरहरूले अरूलाई पनि भनिदिनु होला, हेरिदिनु होला। असोज 11 गते आउँदैछ, यो हाम्रो चाहिँ धेरै कडा मिहिनेतको साथ गरेका फिल्म हो, माया गरिदिनु होला, फेरि पनि हामीलाई काम गर्ने अवसर दिनु होला भन्न चाहन्छु।
ओके, अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, उहाँले सबै कुरा भनिसक्नुभयो। हाम्रो एकदमै धेरै डेडिकेसन, मेहनत सबै हामीले एकदमै आफ्नो 100% दिएको छौँ यो फिल्मको लागि भनेर। हामीलाई सिरिजमा जसरी माया गरिदिनु भएको थियो, एकदमै अनएक्सपेक्टेड माया थियो, त्योमा पनि हामीले एकदमै सबै क्रुबाट, एक्टर्सबाट, सबैबाट एकदमै धेरै मेहनत गरेको थियौँ। त्यही भएर सायद हामीले त्यति धेरै माया पाएको थियौँ होला। त्यसै गरी हामीले यो फिल्ममा पनि एकदमै त्यसको भन्दा पनि डबल मेहनत गरेको छौँ सबैको साइडबाट। अनि हलमा आएर हेरिदिनु होला असोज 11 गते। हामी सबैजना नयाँ छौँ, हामी कलाकारदेखि लिएर क्रु, डिरेक्टर, हामी सबैजना नयाँ छौँ। यसपालि हामी नयाँहरूको पनि काम हेरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई नयाँहरूको काम, मौका दिनु होला। हजुरहरूलाई अवश्य पनि यो एकदमै मनपर्छ भन्ने आशा गरेको छु मैले, किनभने यो एकदमै फ्यामिली रिलेटेड छ। झन् दसैँको माहौलमा सबैजना फ्यामिली बसेर यो फिल्म हेर्न त एकदमै रमाइलो हुन्छ होला। त्यही भएर यदि म यो फिल्ममा कलाकार नभएको भए पनि एज अ अडियन्स भए पनि म मेरो फ्यामिलीलाई लिएर जान्थेँ यो फिल्म हेर्नको लागि, किनकि यसमा यति धेरै कुराहरू छन् जुन हाम्रो सबैजनालाई रिलेट हुन्छ, बुवालाई, आमालाई, छोराछोरीहरूलाई, सबैलाई एकअर्कालाई रिलेट हुने सब कन्टेन्ट छ यो भित्र। योमा एकदमै इमोसन्सहरू पनि सबको प्याकेज छ, त्यही भएर हेर्न जानु होला।
मेरो छोरीले नि यदि हजुर होइसिन्न थियो भने म हेर्छु यो फिल्म, मलाई यो टिजर मन पऱ्यो भनेर भनेको थियो।
ए ओके।
भनेपछि यो वर्गको अहिलेको भनौँ न जेनेरेसनलाई नै मनपर्ने फिल्म बनाइएछ कि भन्ने चाहिँ एउटा आश लागेको छ।
हो, सानो टिजरले नै एकदम राम्रो कथा बोलेको छ क्या, पक्कै पनि।
हजुर।
त्यही भएर त दर्शकहरूले प्रतिक्रिया राम्रो दिनुभएको छ। अनुजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
ठ्याक्कै उहाँको छोरीले भन्नुभयो जस्तै नै यो फिल्मको लागि चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मैले चाहिँ यो फिल्म चाहिँ केही न केही हुन्छ, यसमा त म जोडिनै पर्छ भनेर नि म त्यसरी आफू पनि लागि परेको हो। अनि हामीले मायाको उनले बुनेको यो हाम्रो सानो संसार हो होइन, जुन हाम्रो सिरिजमा पनि टाइटल ट्र्याकमा थियो त्यो गीत, फेरि अब त्यो पनि छिटै रिलिज हुन्छ। र यो फिल्ममा चाहिँ मैले अघि पनि भने दर्शकहरू निराश भएर चाहिँ पक्कै जानुहुन्न भन्ने मलाई त्यति चाहिँ म विश्वस्त छु। जति पनि हलमा फिल्म हेर्न जानुहुन्छ हरेकले कतै न कतै आफूलाई पाउनुहुन्छ कि त्यसमा। त्यसले गर्दाखेरि चाहिँ एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् हामीलाई, अनि हेरेपछि प्रतिक्रिया दिनुहोस्। फिल्म एकदम राम्रो बनेको छ भन्ने कुरा म विश्वस्त छु।
पक्कै पनि। अन्त्यमा राज सर के भन्न चाहनुहुन्छ?
धेरै जसो कुरोहरू फिल्मको बारेमा पनि र हामीहरू हामी पनि साथीहरूले कुरा त्यस्तै त्यस्तै हो। मैले पनि अब यो फिल्मको स्क्रिप्ट, वेब सिरिजको स्क्रिप्ट भनौँ या फिल्मको अब त्यो भिन्नता त छ। वेब सिरिजमा 15% 20% छ भने यो चाहिँ फिल्म चाहिँ 100। वेब सिरिज हेरेको मान्छेलाई चाहिँ फिल्म उस्तै हो कि भन्ने ठान्नु होला, त्यो छैन। यो चाहिँ पृथक छ। क्लाइमेक्सहरू जति पनि छ, ट्विस्ट के के भन्छ फिल्मी भाषाहरूमा, मोडहरू, ब्यान्डहरू, एउटा रोमाञ्चकता फिल्म हेर्नको आनन्द चाहिँ फिल्ममा छ भन्न चाहन्छु। र त्यत्तिकै मिहिनेत गरेको छौँ, हामीलाई त्यत्तिकै मिहिनेत गराउनु भएको छ। म प्रोड्युसर साहबलाई नमस्ते भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। डाइरेक्टर अनि राइटरहरू उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, विशेष धन्यवाद। क्रुहरू सँगै काम गरेको साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई चाहिँ प्लिज तपाईँहरू आएर एकचोटि हेरिदिनुहोस्, समय निकाल्नुहोस्। नेपाली फिल्म क्षेत्रमा चाहिँ पृथक छ भन्ने चलन छ, अब त्यसरी अब त्यो मैले सापटेले जस्तो छ होइन, तर केही छ, यो स्पेसल केही छ, हेरिदिनुहोस् भन्न चाहन्छु।
केही छ, पक्कै फरक छ, कथावस्तु छ भनिहाल्नुभयो, प्याकेज छ। असोज 11 गते सम्पूर्ण दर्शकहरूलाई हलमा उपस्थित हुनुहोला भन्न आग्रह गर्दै हामी यो समय दिनुभयो, धेरै धेरै धन्यवाद अनि जय सानो संसार।
आइदिनुहोस्, त्यहाँ भेटौँला।